हेलो सबैजनालाई गुड आफ्टरनुन, गुड इभिनिङ। आजको भिडियो भनेको चाहिँ विशेष म मुनाजीलाई प्र्याङ्क गर्न गइरहेको छु। मुनाजीले चाहिँ कपाल काटिदिनु मलाई भनेको भनाइ छ, गर्मी भयो अरे कपाल काटिदिनु भनेको भनेछ। अनि म चाहिँ आज उसलाई कपाल चाहिँ उसले यति यतिको भन्छ, म चाहिँ यति यतिको स्वाट्टै काटिदिन्छु। रियाक्सन के हुन्छ तपाईँहरूले चाहिँ यसो हेरेर त्यसको मूल्याङ्कन चाहिँ, मूल्याङ्कन होइन, कस्तो मेरो कट कस्तो हुँदो रहेछ हेरेर तपाईँहरूले चाहिँ प्रतिक्रिया त अब के भनौँ, हेरेर इन्जोय गर्नु होला न यो भिडियोमा। अब एकछिन पछिबाट ऊ चाहिँ कपाल नुहाउँदैछ, नुहाइसकेर अनि म रेडी भएपछि कपाल सेकाइदिन्छु।
इटा कलरको।
इटा कलर होइन, त्यो उयो मेहेन्दीको धुलो पाउँछ नि कलर।
गर्मीमा टाढे काँक्रो कहाँबाट ल्याएको?
सुषमाले दिएको।
हाम्रो सुषमा बहिनीले दिएको।
म चाहिँ बुढालाई भन्दा जुठो भए पनि साँच्दै साँच्दै खाँदो रहेछ, ऊ चाहिँ खाप्ला खुप्लो खाएर त।
हेलो भन न, बहिनीले दिएको अरे। फेरि मुनाले चाहिँ जुठो भए पनि बुढालाई साँच्दै साँच्दै ल्याएर दिएको भनेर भन्दैछ। अब भयो, म चाहिँ नदिने जस्तो गर्छ हौ, म कति दिन्छु झन् यस्तो रहेको कुराहरू।
के दिन्छ?
दोकानमा त दुईवटा 5 रुपियाँ, अब 35 रुपियाँ भयो केही किन्दा होइन, अब 135 भयो, 40 बनाइदिनु भनेर 5 रुपियाँको चुइङ्गम दुईवटा हानेर ल्याएर एउटा म खाँदै एउटा उसलाई ल्याइदिन्छु। अब ऊ चाहिँ
10 रुपियाँको चिकनले होइन एउटा दिन्छ होइन, ऊ तिनवटा राखिराखेको हुन्छ। अनि कति खानु त थाहा पाउँछु नि त।
उठौँ होला हौ।
अनि पाएको।
के हो?
के हो बिमा?
सुषमा बहिनी आएको थिइन्।
हो, त्यो नि हाल्नु न, त्यो पनि हाल्नु न पाल्नु।
हजुर यो त्यही त यो हजुर
आज पार्नु न।
रोगले रोग भएको बेला
अझै पार्नु न भन्छ। कस्तो मान्छेहरू यहाँ तपाईँहरू अब हेर्दै हुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ एउटा प्रतिक्रिया?
बेलाको कि दबाई?
र पाद आउँछ, अब पादो भने हाँस्ने, अझै पाद्नु न भन्ने। अब बहिनी पाद्नु त स्वास्थ्यको लागि राम्रो हो नि, विकारको चिज हावाहरू गएको, ग्यास गएको, मलाई त्यस्तो लाग्छ है। मलाई पाद्नुमा त्यति साह्रो मलाई हिचकिचाट लाग्दैन।
बच्चाले खाँदो रहेछ।
आफूभन्दा अलिक ठुलो छ भने चाहिँ अलिक मतलब त्यस्तो उनै गर्नुपर्ने छ भने बरु अलिक बिस्तारी कसरी हुन्छ त्यसको पनि मिलाएर। उता को भीमा बहिनी रहेछ, भीमा बहिनीसँग मिठो सुतेर यहाँ त कम गाह्रो छ र यहाँ हेर्नु न, यो नगरी त अनि हाम्रो गाह्रो छ त नि, यसो छ हौ। अब ऊ त्यो चाहिँ त्यसले दिँदैन, भ्याद्रा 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 गर्छ। भोलि यसले चाहिँ
धेरै टिपेन क्या, सातवटा टिप्यो होइन।
गर्मीमा बेजोड छ है, बिजोग छ है।
के भन्छ
तपाईँहरू सबैलाई भन्न चाहन्छु, स्वास्थ्यमा ध्यान दिउँ।
के हो के पनि अनलाइनमा कम्ती राखेको टिभी
अनि यो अहिले त प्रकृतिले नै हामीलाई अलिकति हाम्रै कारणले गर्दाखेरि प्रकृतिले अलिकति हामीलाई दिइरहेछ। के दिइरहेछ भन्नु, अब त्यो त्यस्तो दिइरहेछ नि त। अब समयमा पानी नपर्नु, के नपर्नु,
नमगा भने
के भयो मुना, ए के अरे सुषमा बहिनी, सुन किन्न आँट्यौ? कति अरे अहिले के किन्यौ?
एक दुई तोलालाई
2 तोला चाहिँ के गर्न किने कि?
6-7 तोलाको।
6 लाख 7 लाख,
यहाँ कपाल काट्नु त, यहाँ आएर
6 लाख 7 लाख के खालको दुई?
कपाल काट्नु यहाँ, परिसक्यो कपाल अलिक सुकेपछि हुँदैन।
अनि
हाँ
पानी त कपाल काट्न आउने
2 लाख तोलाले कसरी पुग्यो त नि? 2 लाख 4 5 5 लाख कति?
2 लाख छैन नि त अहिले, 1 लाख 90 कति छ।
अनि त्यो ज्याला जति त्यो बुट्टा सुट्टा
त्यो जर्ती सर्ती अघि त्यहाँ भनेर आयो, के हो जर्ती भनेको? बिना रसायनको भन्छ, बिना रसायनको
बिना रसायन हुँदैछ त सुन्दैन।
खोइ के हो, के मिसाउनु पर्छ अरे जोड्नलाई भन्दै थियो।
पर्दैन नि
कपाल काट्दैन अरे त।
काट्दैन हो तिमीलाई आउँदैन, तिमी झन् त्यस्तो पार्लरवाला। अनि आज के हो यो, कुन के कलर भन्छ यो दुईटा माथि तल?
कहाँ पार्लर पुरै रातो
पुरै रातो हो भने त मान्छे ढल्छ गयो भने यो त कलेजी होइन
रातो कलर रातो
तिस लागिरहेछ, रातो साडी।
ती लु भनेको। ल पहिले यस्तो छ, अब डल्लीको कपाल यस्तो छ, यसलाई यति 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 यसको यति चाहिँ गिटिदिनु पर्यो,
क्यामेरा त्यो भिडियो त नहाल्नु त्यो भिडियो छ्या।
किन नहाल्नु? अब लास्टको अनि कहीँ कहाँ कहाँ राख्यौ तिमीले?
अहिले आफै गोर्दैछ गाई बनाउँदैछ।
ए
त्यो विदेशी यस्तो पनि हुन्छ हजुर।
हजम नभन न हौ।
ए तिमी कता हो?
फ्यान
तिम्रो त घाँटीको सिक्री कति सामान भएछ त, पसिनामा किनेको छैन है, राम्रो खालको किनिँदैन त।
500।
पछा थापेर पनि पाएको त त्यसले पालि क्या
हेर्नु
गर्मीले गर्दा हौ, गर्मीले गर्दा मेरो मुनाजीलाई कम मात्रै गाह्रो बनान
त्यो माला काट्छ फेरि।
हुँदैन। सुषमा को सुषमा मुस्ताङ घुम्न जाने भने लु है, गाडीमा जानु त
भिडियो बनाइरहेको तपाईँको मुस्ताङ
मुस्ताङ भने कहाँ थाहा छैन?
घुम्न जाने अफर पाएछ यहाँ साथीहरूले।
हाम्रो नेपालको सबैभन्दा मरुभूमि ठाउँ मनाङ मुस्ताङ हो त।
अब हामी त जाँदैछौँ
कति लाग्छ? कहिले जानु नि हौ?
होइन, जाने चाहिँ यो आइतबार सोमबारको प्लानिङ हुँदैछ कि, तर कहाँ हो भन्ने कुरा चाहिँ छैन। यहाँ साथीभाइहरूले कन्ट्याक्ट गर्छु भन्दैछ।
कति जानु? तपाईँ जाने?
ऊ जान्छु भन्यो भने लान्छु, नजातिभाइ मात्रै जानु भन्यो भने अब त्यो पनि खुसी नै हो। त्यो समुद्र पारी जाउँ।
6-7 दिन हामी बस्छ होला पैसा गरेर घाँस हाल्दैन पानी
तिमी जान्छौ भने जाऊ न त, तिमी जान्छौ भने झन् म त यहाँ हेर्छु नि, तिमी घुमेर आऊ
कसरी आउनु?
होइन, यी साथी साथीहरू भएर जाऊ भनेको के, अनि म पनि साथी साथीसँग जान्छु पछि
साथी साथी के को साथी? अब साथीहरू त बुढा हो, के भयो साथी साथी होइन?
होइन, अरू अरू पनि साथीहरूसँग जान्छु भनेको क्या।
मेरो त फ्याँकेर काटिदिनु हाल्छ क्या हो,
हो अनि थाहा त अनि ए बान्नु अब यतिखेर गर्मीमा के को बान्छौ
बान्ने भनेको होइन? मारि दिन्छु म त बान्ने।
उता काटेर न सक्छको उता ऊ भित्र उता त घिचीको चाहिँ छोटो छ, यता यता लामो छ, लामो छोटो काट्नु
अहिले घुचुङमा छोटो छ, यस्तै हो गर्मीमा।
यता छोटो छ, यता लामो छ, स्टेपै मिलेको छैन।
हाला नगर न, अर्कैले उचालिदिन्छ फेरि उस्तै।
ए बान्ने चाहिँ हुनु पऱ्यो है।
बान्नु किन पर्यो के?
अहिले बान्ने भने कि केटा मान्छे जस्तो बान्नु पऱ्यो, फेरि त्यस्तो हुँदैन।
काटेर नि त्यहाँनिर त्यो
मेरो बुढीको कपाल आज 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 मितिका आजका दिनमा
बान्ने भनेको बान्ने है, बान्ने
ए गन गन नगरी बस्न न, यो हजामको पनि यस्तै गर्छौ?
भजनलाई त केटा कुट्ने जान्छ के को
हेर न भोलि धेरै लामो हो भने झ्याउ हुन्छ क्या कपाल यस्तो।
आम्मा के काटेको नि भगवान्, कपाल पनि
होइन होइन, यो सुषमा फेरि उस्तै छ, अलिकति यसो
मुडुली पो देख्यो।
मुडी के
यस्तो नहल्लाउ न,
के हल्लिँदैन
यहाँ अनि काट्नु बाँकी छ नि, त्यहाँ हल्लेर हुन्छ भनेको। सकेको छैन, के को सक्यो आफूलाई काट्न त्यो त मिलाउनु बाँकी छैन।
ए यो लामो छ
तिमी पनि कहाँ अनि त्यत्तिकै हुन्छ त, त्यत्तिकै एकैचोटि कहाँ हुन्छ लु भन त। अलिकति किन बान्नु चाहिँ किन हौ?
यो कपाल चाहिँ कता बाँध्नु पर्यो यो? खोइ खोइ बाँध्नु। ओ यहाँ हेर्नु दिदी, एउटै छैन बाँधेको कपाल।
बाँधेर घोच्छ त नि, घोच्छ।
हल्लाएर त जाऊ। ए यिनी
यहाँ हेर्नु, एउटै छैन।
एउटै छैन।
अहिले हेर्नु ल, अहिले बाँधी हेर्नु ल। यो त पुच्छर तानेर टाँस्नु न त्यहाँ।
गर्मीमा यस्तो गर्मी भइरहेछ,
यो झ्याम्ल्याएर झन् छोड गर्मी हुन्छ क्या, छोड्नु बान्ने हुने हुनुपर्छ।
अँ छैन।
त्यहाँदेखि यिनीहरूले त मेरो दिमागै खराब गर्छ र त नि मलाई झ्याउ लाग्छ क्या। अलिक घोप्टिन
मिलाउँदा तारेको
यस्तो मिलाइदिएर यस्तो गर्दैछु झन् झन् मलाई त कराउँछ पो हौ।
तर झन् बान्ने चाहिँ हुनुपर्छ, बान्ने चाहिँ भएर हुँदैन। गर्ने अब यो यतिकै यति हुन्छ,
यो यस्तो त अनि चिम्टी हाल्नुपर्छ नि त, चिम्टी किनेर ल्याइदिन्छु, चिम्टी हाल। हावा यस्तो कुराहरू त गन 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 गर्मीमा अनि त्यस्तो झ्याप्ले कपाल बोकेर हुन्छ
झ्याप्ले गयो भने यो हुन्छ, फेरि माथिको छोटो काट्नु पर्ला नि।
कहाँको
केटा जस्तो बेकार छैन, बान्ने चाहिँ भएन नि केटा जस्तो।
बाँध्ने भएन भने केटा जस्तो काट्छु। यो त अब म हाँस्नै नहुने।
कतिचोटि कपाल त एकैचोटिमा मिल्छ लामो कपाल त,
त्यो लामो कपाल कस्तो देख्यो होला, कस्तो अब अगाडिबाट पनि खिचिदिन्छु है। यताको दुई तिनवटा हेर्नु पऱ्यो नि त। यो अलिकति लामो छ, यो कपाल दोब्रेर मात्रै पनि हो। यसो गर न, यो अलिकति यो अलिकति है, अलिकति यो काट्नुपर्छ।
यो लामो राम्रो छ।
अगाडि लामै होस्, तर अहिले स्टाइल त त्यस्तै छ नि, एकातिर छोटो एकातिर लामो होइन। सक्यो ल, thank you. यहाँ कति राम्रो देखिरहेको छ। अरे बुरु बुरु गर्ने बानी तिम्रो अचम्मै लाग्यो नि। ओ ट्रान्जेक्सन त यस्तो बनाइदिइहाल्यो नि, कति दाइमा। लु कस्तो लाग्यो कमेन्ट लेख्नु है, कमेन्ट कराइरहेको छ मलाई। ए आज यति चाहिँ मैले चोइट गरिदिएँ,
बान्नै नहुने बनाएछ नि
के को बान्न नहुने, चिम्टी ल्याइदिन्छु म। त्यही पनि यसरी हातले गर न, त्यहाँ हातले त्यो गर न, हातले त्यो बाँध्न खोजिएर ठुटो यति 1 इन्ची मात्रै बाँध्यो भने पनि हुन्छ क्या। ओहो यस्तै चाहिँ मलाई चाहिँ राम्रो लाग्ने चाहिँ यतिको बाँध्ने हो।
यी हुँदैन नि,
अलिक कैँचीले मिलाउ न, कैँचीले मिलाउ।
कहाँ हुन्छ त? यी
हो दामी दामी, मैले अहिलेसम्मको बेस्ट काटेको अहिले
बेस्ट अलिक लामो काट्नु भनेको झन् छोटो न छोटो काट्छ।
होइन नि, नरिसाउ न लु।
के गर्नु हौ, के रिस उठ्छ कपाल झन् अलि लामो काटा भन्दा भन्दै बान्नै नहुने फुतु भयो त नि।
कस्तो ल त्यसलाई थुथु गरेर 5 रुपियाँको टाको हुन्छ।
अहिले झोक्छ भने फेरि उता पार्लरमा गएर केटा
ल सुषमा कस्तो राम्रो रहेछ नि ल भन त, सुषमा भन न।
जस्तो काटेर आउँछु
राम्रो।
साथी रिसाएर फायर पो हुन्छ त यार।
सबै त भोलि कपाल छ नि,
त्यो अब फेरि नौ एकचोटि यसलाई उ गर अनि यसलाई फ्याँक। त्यो ऊ पनि त सिउँ त फोट्ने पनि है होइन क्या, सिउँ त फोटेपछि त कहाँ त्यो पछाडि बाँधिँदै बाँधिँदैन, सिउँ फुट्ने नै होइन नि।
के बाँधिँदैन हौ।
हो त्यसरी एकैचोटि हो हो
त्यसो गर्दा कपालै न यति यतिको काटिदिनु भनेको कस्तो छोटो काटेको त हौ।
अहिले
बाँध्ने हुने गरी बाँध्ने भनेको त बाँध्ने नै हुँदैन नि त।
चिम्टी ल्याइदिन्छु भन्दैछु त हौ।
चिम्टीले चाहिँ के चाहिँ हुन्छ, चिम्टीले बाँधिन्छ त। यहाँ घोच्छ नि त छोटो कपाल, यसरी यहाँ घोच्छ गोडामा कहाँ बढ्छ।
अब बढ्छ नि त,
अघि नै बाँध्ने हुने भनेको के उता यस्तो काटिदिनु पऱ्यो चिल्लो नभए यो घाँटी घोच्छ नि त, अब गर्मी हुन्छ यसरी। अनि के बाठो भएको झन् यति यतिको बाँध्ने हुने हुने भन्दा भन्दै फेर्दै उडाउनु पर्छ।
राम्रो चाहिँ यसरी देखिरहेछ अब त
यो यति लामो छ, यति लामो छ कपाल यो। यो फेरि बाँधेको।
हाँस न,
यो क्यामेरा स्यामेरा फुटाउँछ, क्यामेरा गर्ने भएर अघिदेखि कपाल मात्रै बिगारेर खतम पार।
खतम पार कस्तो राम्रो भइरहेछ।
अरे राम्रो झन् यहाँ बाँध्ने हुने गरी भनेको कस्तो छोटो न छोटो काटेको कि त्यस्तो काटिदिनु आफ्नो जस्तै। के बेहोरा सकेको रहेछ।
सुषमा पो आ गर्दैछ। सुषमा भन्नु न, राम्रो देखेको कि छैन उसलाई?
राम्रो होइन, गर्मी भयो नि त यसले। अब यो कहिले बढ्यो सर नि अब यतिकै बाँध्दा हुँदैन, यहाँ मुनि यसरी माथि बाँध्दा नि यो झुसले घोच्छ क्या, कि यो सबै केटा त्यो जस्तो यस्तो काट्ने बेला रोमन रेन्जको जस्तो,
ए अब केही समय गर न यसरी। तिमीलाई स्कार्फ किनिदिन्छु नि त्यो यस्तो त्यो
रोमन रेन्जको जस्तो। यसको के भन्छ, यहाँ बाँधिएन न, यो कपाल यसरी छोडेर हिँड्नु, ए यस्तो हुँदैन, यस्तो छोडेर हिँड्नु
वा अरे यो पनि राम्रो देख्छ त यार।
बिस्तारै राम्रो। अनि यसरी बाँध्दाखेरि यो यतिको चाहिँ यतिको पछाडि उठ्नु पऱ्यो क्या।
के भयो के बार्राले? ला छोडो छोडो, नमार नमार नमार।
यो मान्छेले कहाँबाट लिएर यहाँ
मैले अब रिस उठेपछि सबै मैले च्या न न न नमार।
यहाँ फेरि मलाई मारेर पछि नमार्नु दुई ठाउँ।
हेत्तेरिके यार।
अहिले मान्छेलाई बजाउँछु म कतिखेर।
लु भयो भयो, होइन आजको प्र्याङ्क सक्सेस भयो होइन त?
त्यति लामो कपाल काटेर यो यति यतिको पारिदिनु भनेको
ल यो प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला।
ज्वरो आयो त। म
सुहायो सुहाएन हाम्रो डल्लुलाई। ल thank you. तातो भयो फलम फलम तल। उता फर्क त, उता फर्क न। त्यो चाहिँ के भएको, कति राम्रो भइरहेको त नि, यतिकै भएर घोच्यो अरे।
यो यसले घोचेन। अब
त्यो घोच्न एक महिनासम्म सहन नि, सहनु पनि पर्छ नि घोच्न।
के को सहन्छ, सहने कामै छैन, नचाहिने कुरामा के सहन्छ।
नचाहिँदैछ खालि एउटा कुरालाई गन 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 बिगार्ने होइन।
भएको चिजलाई बिगार्ने होइन, त्यसलाई
कपाल काट्न पहिले मेरो पनि कस्तो कस्तो गरिदिएको थियो त्यसो भए, त्यस्तो न्यु खोज्ने भयो भने त मेरो चाहिँ कस्तो काटिदिएको थियो, यताको नगर भनेर यहाँसम्म काटेर के गरेको थियो।
कोही आफै होइन, आफै होइन,
त्यस्तै गएँ झापा जिल्ला एकचोटि कार्यक्रममा, यहाँसम्म काटिदिएको होइन, मैले अलिकति मात्रै काटेँ भनेको त तिम्रो साँडे यहाँसम्म खुला हाँसेर जित्यो।
आफै तिसार काट्नु होइन।
अब उसले गरेको गल्तीलाई अब होइन ठिकै छ भने त्यत्तिकै गएँ म है, चस्मा लगाएर आँखा लात छोपेर झापामा कार्यक्रममा। अब आज उसको अलिकति यसो हल्का मिलाइदिन खोजेको, गन गन गरेको गरेको त्यो अलिअलि त आइहाल्छ नि, घोचिहाल्छ नि।
यति लामो कपाल काटिन्छ, यति लामो हुन्छ नि, यति यति लामो लामो कपाल होइन, यति यति लामो, यति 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 काट्नु पर्छ छिटो।
कति त्यति लामो तिम्रो कति छिटो बढ्छ, कति छिटो बढ्छ तिम्रो? छैन अब एक महिनामा हेर लु, अहिले यो मैले भिडियो गरिरहेको छु,
यो कपाल त लाँदैन, यो डढाइदिएर
कसले लान्छ त्यो? लाँदैन त्यो कपाल छोडिदेऊ।
डराउनु हुँदैन,
सुपर डढाउने होइन, ऊ फ्याँक न,
राख्नु न त्यसो।
डढाउनु के हुन्छ भाइ?
जिउँदो मान्छे डराउँछ, जिउँदो मान्छे कसले डराउँछ?
डढायो भने गन्ध आउँछ। जिउँदो मान्छेको कपाल डढाउनु हुँदैन अरे,
हो र
धेरै बेरसम्म कनकन गर्छ हौ हाम्रो मुनाजी यार।
गर्नु फुट्ने गरी बाँध्नु पर्ने, झन् दिमाग खुस्किएको
कतिपय कुराहरू त यसो अलिकति मलाई दिमाग खुस्केको भन्छ। अब कहिले पनि श्रीमानलाई दिमाग खुस्केको भन्नु हुँदैन,
के चाहिँ भन्नु, दिमाग खुस्किएको त नि
पतिदेव।
खुलित्तै एउटा परिदिएको जाँदा।
बिचरा मुनाजी thank you. अनि सरी पनि तिमीलाई मैले एउटा राम्रो खालको ओइ साँच्चै सुहाएको छैन?
ए नदेखाउनु न हौ मलाई सको छ।
होइन त्यो भन न, कप त्यो उसलाई मुनालाई सुहाएको छैन? त्यत्तिकै रिसाउँछ त हौ, के भएको? अब त भयो त फेरि एक दुई महिना चाहिँ एक दुई महिनापछि आइहाल्छ त नि, त्यो अलिअलि घोचिहाल्छ नि।
आएर पनि यो घोचेन त, अब यो के भयो, यो पालेर नपालेको एउटै भयो त नि। कि काट्दिनँ केटा मान्छे जस्तै बरु म त्यस्तै पारेर चिम्टी पनि चाहिँदैन, लाउनु चाहिँदैन। हो त्यस्तै काटिदिनु, हो त्यस्तै त्यस्तै काटिदिनु, मिसिनले
मेरो जस्तो जुत्ता काटा क्या त्यस्तो राम्रो भइरहेछ भनेको,
होस् त्यस्तै होस्। अब म कहिले पनि जिन्दगीमा कपाल पार्दिनँ, किन यस्तो काटिदिनु?
किन यस्तो काट्दिनँ म त? त्यो छोटो कति राम्रो देखिरहेछ,
राम्रो देख्ने गर्मीमा घोच्छ भनेर बाँधिनु भएन नि यो।
बाँध्न त मिलिहाल्छ नि,
क्या बाँध्नु मिल्छ बाँधिदिनु, यहाँ एउटा बेकार माथि पारेर
यसले हुँदैन क्या अर्कोले।
अर्को कुन चाहिँ लुली ल्याउनु, चिम्टी ल्याउनु, लुलिहाल्नु, अहिले ल्याउनुपर्छ।
चिम्टीहरू ल्याइदिन्छु म।
कसरी चिम्टीले यो उकालो आएन भने हिँड्नु जाने
उकालो नचाहिँदो कुरा।
ए म त नदेखाउनु, मलाई नदेखाउनु।
हजुर तिमीलाई चाहिँ किन नदेखाउनु फेरि ऊ
त्यो युट्युबमा नहाल्नु है त, म तपाईँलाई मारिदिन्छु नि त्यहाँ हाल्नु।
इटिपमा अरे।
इटी अरे।
युट्युबमा नहाल्नु है।
ल आज चाहिँ हाम्रो मुनाजीको यस्तो कुन्ती मोक्तानको जस्तो देखियो है। हाम्रो
यो गर्मीमा यो के हो, यो जम्मै घोच्यो त पछाडि।
कति गनगन गरेको त्यहाँनिर
गर्मी भएर त यो अलग्गै काट्ने अनि यो लामो के अरे धुँदा सर्टेज हुने यति यतिको बाँध्दाखेरि पनि यस्तो हल्का थोरै यो यति यतिको यसरी लामो हुने गरी यहाँको पनि हुने गरी यसरी सोरेर यहाँ हुने गरी बाँध्नु हुने गरी यो नि बाँध्नु भने चाहिँ किन काट्नु त नि?
घाँटी छोड्थ्यो मानिको घाँटीमा चाहिँ।
घाँटी छोटोलाई झन् साह्रो यहाँ बेसमारी घोच्ने गरी। यो त यो के रिस उठ्दो त अनि?
तिमी नरिसाउ न, तिमी रिसाउँदा रिस त हाम्रो शत्रु हो,
शत्रु होइन, यो काम गर भने यो बढाइदिनु पऱ्यो। यो किन अघि सुरुमा हरेक कुरा गर्दाखेरि यो ध्यान दिएर काम गर्नुपर्छ त। मोबाइलले गरेर यसले बिगारेको यो फुटाइहाल्नु
मोबाइलले होइन हौ। मैले चाहिँ त्यो यसले कति राम्री देखिरहेको छु साँच्चै।
क्यामेराले
फायर भयो हाम्रो मुनाजी। ल धेरै खिच्दिनँ अब गिज्रो सिज्रो धोएर तपाईँ बस्नु।
घिचेर धोएर नि त कपाल यो बाँध्ने नि भएन।
केही समय चाहिँ पाला क्या यसरी कति राम्रो देखिरहेछ।
भट्टो काट्दैन नि भट्टो।
भड्डु त हुँदैन। अनि के हो यो भड्डु हो, यो के हो?
यो पनि काट्ने यस्तो यहाँ यति यतिको यस्तो तानेर क्या सबै मिसिनले लगाएर
अब त्यसरी हाल्न आँटेको त्यहाँ उसमा बनाएर।
रेखा थापाको?
त्यो भट्टो स्टाइलको केटा मान्छे यस्तो क्या
होस् हुन्छ। के भाउजू यो राम्रो भएन?
कराउँछ होला।
ए जामा पर्दैन। ल नुहाउ सफा गरेर।
के को नैसकेको नि
अब हो त्यसरी जतिखेर पनि हो त्यसरी त्यो भुत्ला ए त्यो के अरे पापु यता गर्दा पनि यसरी, यता फर्किँदा यसो गर्ने, यता फर्किँदा यसो गर्ने।
यहाँ जम्मा डढालो घोचेर घाँटी छोटो भएको माथि घिच्रो घोचेर
खै मुना, ए मुना, ल thank you.
यो ढेँडोले कपाल काटेर घिच्रो घोचे मात्रै बनायो।
नुहाउ न, नुहाउ होला नगएर।
के गर्नु नौ हो नौदिन यो यतिकै अब अघि लगाऊ।